नमस्कार मित्रहरू, म आज यहाँहरूलाई स्वर्गको ठेगाना पत्ता लाग्ने एउटा महत्त्वपूर्ण सूत्र बताउँदैछु। यो प्रेरक प्रसङ्गमा हामीले सुन्ने गरेको यो संसारबाट जब हामी बिदा हुन्छौँ अनि स्वर्ग पुगिन्छ। नमरी स्वर्ग देखिन्न भन्ने उखान पनि छ। तर साँच्चै स्वर्ग मरेपछि मात्रै देखिने हो त, अथवा त्यो स्वर्ग खासमा कहाँ छ, योसँग सम्बन्धित यो प्रसङ्ग सुन्नुहोस्। एकजना किसान जीवनभरि दुःख कष्ट गरे, खाई नखाई आफ्ना खेतमा खटे, परिवारका सदस्यहरूलाई पनि त्यसै गरेर खटाए। कहिल्यै पनि उनलाई राम्रोसँग बसेर आनन्दले बसेर खाने फुर्सद पनि भएन, परिवारसँग बसेर गफगाफ गर्ने फुर्सद पनि भएन। सधैँ व्यस्त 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 हुँदै उनको जीवन बित्यो। उनी संसारबाट बिदा भए र उनले कल्पना गरे जस्तै कुनै एउटा ठाउँमा पुगे, उनले स्वर्ग भन्ने ठानेका ठाउँमा, र संयोगवश त्यहाँ उनको भगवान्सँग भेट पनि भयो। भेट हुने बित्तिकै भगवान्ले उनलाई चाहिँ कस्तो लाग्यो त, स्वर्गको अनुभव कस्तो रह्यो तिम्रो भनेर सोध्नुभएछ। अनि छक्क परेछन्, भर्खर कहाँ आइपुग्दैछु, अब स्वर्गको अनुभव कसरी मलाई थाहा हुन्छ भनेछन्। र अनि भगवान्लाई त्यही कुरा भनेछन् उनले, म भर्खर आज मात्रै यहाँ पाइला टेक्दैछु अनि मलाई यहाँले स्वर्गको अनुभव सोध्नुहुन्छ, कसरी बताउँ म त धरतीबाट आएको, पृथ्वीबाट आएको भए त बरु पृथ्वीको अनुभव के कस्तो रह्यो भनेर बताउनुहोस्, अनि त्यो कुरा गर्छु म भनेपछि अनि भगवान् छक्क परे जस्तो गर्नुभएछ र भगवान्ले भन्नुभएछ, ओहो तिमी त्यत्रो समय स्वर्गमै बसेका थियौ, तिमी त थाहा पाएनौ कि क्या हो, त्यसलाई धरती मात्रै ठान्यौ तिमीले भनेर भगवान्ले भनेपछि अब फेरि उनी अझै आश्चर्यचकित भएर अरे के भन्नुहुन्छ, त्यो त धरती नै हो नि, स्वर्ग त हामी मृत्यु भएपछि आउने ठाउँ पो स्वर्ग त भनेपछि त्यो एकदमै गलत कुरा हो। तिमी जुन ठाउँमा थियौ अहिलेसम्म, जसलाई तिमीहरू धरती भन्यौ, पृथ्वी भन्यौ, स्वर्ग खासमा त्यही हो। किन त्यही स्वर्ग हो भने तिम्रा आफन्त, इष्टमित्र, छोराछोरी, साथीभाइ सारा त्यही धरतीमा छन्, अहिले पनि त्यहीँ छन्। तिमी एक्लै आयौ त्यहाँबाट। त्यहाँ त्यति ठुलो धरती छ, त्यति धेरै उब्जाउ जमिन छ, जे गाडे भुइँमा गाडे पनि उम्रिन्छ, फुल्छ, फल्छ। त्यसै गरेर अनेक जाति प्रजातिका वृक्ष वनस्पतिहरू छन्, सुन्दर फुलहरू फुल्छन् र मनमोहक दृश्य त्यहाँ देखिन्छ। त्यसै गरेर मिठा मिठा फलफुलहरू पनि त्यहीँ पाइन्छन्। तिम्रा आफन्तहरू, तिम्रा इष्टमित्रहरू त्यही पृथ्वीमा छन्। शुद्ध पवित्र हावा, प्राणवायु त्यही धरतीमा पाइन्छ। सूर्यको नित्य निरन्तर प्रकाश र ऊर्जा त्यही धरतीमा उपलब्ध छ। मिठा मिठा भोजनका परिकारहरू त्यही धरतीमा पाइन्छन्। एकअर्कालाई प्रेम गर्ने असङ्ख्य मान्छेहरू त्यहीँनिर छन्। सबैले अप्ठ्यारो परेका बेला साथ दिने, सहयोग गर्ने मान्छेहरू पनि त्यही धरतीमा छन्। तिम्रा असल छिमेकीहरू पनि त्यहीँ छन्। त्यसकारणले सबै थोक, सबै संसारभरिको, यो ब्रह्माण्डभरिको सबैभन्दा राम्रो ठाउँ र साँच्चैको स्वर्ग भनेको त्यही धरती हो। धेरै जन्मको पुण्य कर्म पछाडि मान्छेले त्यो स्वर्गमा जन्म पाउने हो, स्वर्गमा उसले बास पाउने हो आफ्नो जीवनकालभरि। तर तिमीले त्यो कुरा थाहा पाएनछौ, त्यो कुरा कसैले भन्दैनछ तिमीलाई, र तिमी अर्को स्वर्गको कल्पना गरेर आजसम्म दुःख पाएछौ र आज यहाँ आइपुग्यौ तिमी भनेर भगवान्ले सम्झाउनु भएछ। र अर्को थप कुरा पनि के भनिहाल्नु भएछ भने मान्छेहरू जबसम्म शरीरमा तागत हुन्छ त्यति बेरसम्म दौडधुप मात्रै गर्छन्, दुःख मात्रै गर्छन्, आपसमा प्रतिस्पर्धा मात्रै गर्छन्, झैझगडा मात्रै गर्छन्, धनी हुने सम्पन्न हुने प्रयत्नमा मात्रै लागिरहन्छन्। जब अन्तिम अवस्था आउँछ अनि बल्ल कति कुराहरू गर्न छुटे, आफन्त परिवारहरूसँग बसेर मिठा मिठा गफ गर्ने समय कहिल्यै मिलेन, आफ्ना आफन्त भनिएका मान्छेहरू अलि टाढा रहेका मान्छेहरूसँग भेटघाट गर्न जाने अथवा आइजाइ गर्ने फुर्सद पनि कहिल्यै भएन। त्यसै गरेर आफ्ना देशका अथवा विदेशका पनि राम्रा राम्रा सुन्दर ठाउँहरू, तीर्थस्थलहरू घुम्ने फुर्सद पनि कहिल्यै भएन। परिवारसँग यसो कतै घुम्न जाने फुर्सद पनि कहिल्यै भएन। सधैँ व्यस्त, सधैँ व्यस्त, सधैँ अस्तव्यस्त बिताउँछन् मान्छेहरू र स्वर्गको कल्पना गरेर बसिरहन्छन्, आफ्नो आफैसँग रहेको त्यो स्वर्गको अनुभव गर्न सक्दैनन् भनेर भगवान्ले ती मान्छेलाई सम्झाउनु भएछ। उनी आश्चर्यचकित भएछन्। मित्रहरू हेर्नुहोस् त, तपाईँ हाम्रो जीवनतिर फर्केर यो ती नै किसान हामी नै आफैलाई ठानौँ र हाम्रो जीवनलाई हेर्नुहोस् त, हामीलाई सधैँ धपेडी छ, सधैँ अस्तव्यस्तता छ, के को दौडधुप हो, के का लागि हो, केही टुङ्गो छैन, जीवनको भर छैन। जुन बेला पनि हामीले फेर्दै गरेको श्वास, बाहिर छोडेको श्वास फेरि फर्केर भित्र नआउन सक्छ। त्यसो हुँदा आपसमा द्वन्द्व गरेर, झगडा गरेर, सम्पत्तिका लागि मरिमेटेर सधैँभरि आफ्नो मनलाई चाहिँ नकारात्मक मात्रै बनाएर हामी आफ्नो जीवन बिताइरहेका छौँ कि एकचोटि आफैतिर फर्केर मूल्याङ्कन गरौँ र यो धरती स्वर्ग हो। त्यसो हुँदा जे जति स्वर्गीय आनन्द हामीले कल्पना गरेका छौँ, यदि हामी सकारात्मक भएर यसलाई लिन थाल्यौँ भने ती सबै आनन्दहरू हामीले त्यही धरतीमा पाउन सक्छौँ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै सुन्दर प्रसङ्ग लिएर पुनः यहाँहरू समक्ष आउने बाचा गर्दै अहिलेलाई भने म बिदा चाहन्छु। हवस् त, नमस्कार।